नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ।
त्यो ल्याएको छ तर सानो हल्का भिडियो ल्याएको छ, मैले देखाएको छैन।
आज मैले ढिलो नपुगेर कस्टमरहरूले खानुभयो, थोरै थियो, त्यो फेरि भात पनि पकाएर मिक्स बनाएर खान लागेको छु कि लोकल
4,000 मैले 5,000, 7,000 पन्ध्र दिन पन्ध्र। त्यस्ता छ भने यस्ता मुजी 10मा खुवाउँछु भनेर चाहिँ 800 भन्ने घर 13 जना घर जाँदा घर जाँदा देखाएको तिमी
हाम्रो ड्राइभरलाई
पाराको मासुसँग।
नाच्ने पैसा दिँदिनँ, मैले पैसा
गाडी,
के गर्ने अब कस्टमर भनेपछि अब हाम्रो लागि भगवान्, अब उहाँहरूले खुवाए पो बल्ल आफूले खाने हो।
मगाएर 3,000 कमाउनु पर्छ यार। त्यसले शनिबार दरमा लैजाउँ कि त्यस्तो लास्टमा
त्यही भएर आज त साह्रै ढिलो भएको छ, 1 बजेर अब 35-36 मिनट गइसकेको छ, बल्ल खान लाग्छ फेरि पकाएर।
लास्टमा बुकमा ल्याएको मैले हसुदालाई फोन गर्छु भन, बुटोलको बुटोल केटाहरूलाई फोन गरेर आमा रातमा बोलाएर मैले हेर्नु न मैले के गर्छु मैले चिरियाखाना डक्टर पिक्चर हेरिरहेको मुजी के 2-4 लाख रुपियाँ खर्च।
के गर्ने, होटेलमा यस्तै हो, खानाको टाइम पनि हुन्न,
यस्ता मुजी क्यामेरा चिन्ने जमाना बदलायो मुजी 20-25 हजार खान्छ केटाहरूले यति रुपियाँ दाइ भिजा त मुजी
गाह्रो छ साथीहरू। ल म सुरु गरेँ, एकदम भोक लागेको 1 बज 2 बज्न लागिसक्यो, के गर्नु।
गरमा चिन्ने हान्ने
सम्भव
ल खाइयो है
सम्भव फोन हसुदालाई फोन गर्छु, हसुदालाई फोन गर्छु, बरु सम्भव फोन गर्छु, हसुदालाई फोन गर्छु।
सुरु।
होइन, मैले सम्भवलाई फोन गर्छु।
होइन, मैले समीरलाई फोन गरेको, अर्जुनलाई फोन गरेको, उस फेरि के
अहिले मैले सन्जु दाइलाई गरेको थिएँ।
मासु रस पनि पुगेन, उता
दाइ फेरि अर्जुन दाइ फेरि उसको के यो के भन्छ यो के भन्छ उसको भएको छैन अहिले मेयर भएको छैन
हल्ला हुन्छ भनेर किचनमा बसेर खान लाग्छ। खाँदैछन्
प्युठानको
आन्टी, मुलाको अचार दिनु न।
मुलाको अचार दिनु।
दाइले चाहिँ 20% ठुलो कुरा खाओस् मुजी म त भन्नु, मलाई त मतलब छैन दाइ, होइन खाना आयो मुजी होइन, म त घरमा इमर्जेन्सी छ, इमर्जेन्सी दुःख गरेर किन छ नि भन्ने कुरा हो कि मुजी।
लोकल पाराको मासु
त्यही त भाइ मसँग छैन, म पैसा दिन्न भनेर भर्खर फोन आउँथ्यो होला, दिन्न मुजी यार, 3,000 आयो मुजी भन्छ मुजी।
अप्ठ्यारो लाग्छ बसेर खानु। यता आएको छ,
म अर्जुनलाई फोन गर्छु मतलब कि
उता अर्को डब्बा चिकन।
सम्झनालाई भन्दा म अर्जुनलाई फोन गर्छु, मैले पहिला अर्जुनलाई फोन गर्छु। ल अर्जुनलाई के भन्छ, रोजको चाहिँ एकदम जिग्री अर्जुनलाई चाहिँ ल के भन्नु, प्युठान म आउँछु भनिदिन्छु, फोन गरेर भनिदिन्छु के भन्छन् होइन। त्यो काम गरेर दिनुपर्छ क्या दाइ यार, बाबा माथि महाकसम मैले तैँले होइन अहिले हेर्नु चिन्ने मैले मुढा भरिदिनु मुजी गएर चिन्ने चिन्ने गरेर हानिदिन्छु मुजी। कति लागि लगाएर मुजी 20-20 गर्छु मुजी, उता मुजी मलाई मतलब छैन, तर माछा हानिदिन्छु दाइ। के हानिदिन्छु माछा भिसा खोज्नु भनेर कसरी सुन्नु तिमीलाई भन्छ यार। ए दाइ यार, कार्तिक मङ्सिर पुस माघ 4 महिना फुल काम गरेको 1 लाख 30-25 वर्ष पनि फर्केको भनेको होइन।
ढोका तानिदिनु क्या।
मैले अब ठुलो कुरा त्यो मुजी भरे चाहिन भनेको चाहिँदैन भन्नु त मुजी चाहिन्न भन्नु दाइ म।
सामान चाहिन्छ।
त्यसको मुजी कलेज कलेज भिडियो सानो गरेर
विशेष
बुढो भयो कि मान्छे।
तिमीले
ए भनिदिँदैन पनि भनेर कि मलाई मुजी भाइ तैँले मुजी बुक गर्छस्, ड्राइभर सर्भिस नगरिदिनु भने त्यतिखेर मुजी। यिनीहरूले भन्थ्यो पैसा त म ड्राइभरको भिजा खै भाइ भने त्यतिखेर तिनीहरूले
भिजा
आइरहेको थियो।
आइरहेको 10 दिन 15 दिन आइरहेको
मुन्दा के भन्दै गरेपछि ल पोहोर एकखेर भने सुने है मैले, एकखेर बाबा दाइ जग्गा पैसा लिएर लास्टमा
मुख। हे भगवान्, आवाज कम के।
स्टार्टमा त मुजी दाइ मेरो अस्ति मुजी के कुरा लाउनु के गरेको यार, मुजीहरू नाचिने खाना ल्याउनु के सौदालाई मुजी तपाईँले मैले गफ हान्नु भने तपाईँले चाहिँ 20 मिटर दिनुहुन्छ होला, तपाईँले किराना क्यास छ नि सबलाई सपना स्टाफ गर्नुभयो, स्टाफले खाना बसेर खान्छन्, चामल हालेर खान्छन् सपना दिउँसो चाहिँ 1 बजे खान्छ यार, चामल चामल घर खाना खाएर त्यति लाग्छ मुजी। अस्ति म फर्काइदिएँ मुजी खाना हामी जनावर मुजी बिहान 10 बजी खाना पकाउनु मुजी, आफू गएर विष्णु खाजा खाएर बस्छ मुजी। त्यति छ दाइ मान्छे, उसको बुढी पाउने खाँदा कि चिनी बुढीलाई कि बुढालाई एउटा मारिदिन्छु फेरि, ढुक्क हो दाइ फेरि मुजी। घरको फ्यामिली एउटा म केही न केही गरिदिन्छु कि दाइ, आमा भएपछि मैले भन्दिनँ होइन, मैले आमा गरेको चिनी बच्चा होला के होला होइन, आमा गरेको 24 वर्ष बाह्र वर्ष गरिदिन्छु दाइ, गरिदिन्छु कि दाइ।
बुढीले गरिदिन्छ यार।
मलाई फेरि 24 बाला मैले केस्टा केस्टा मार्नु कति बसे बसे होइन, रिस उठिसक्यो दाइ मलाई होइन मुजी, अति भयो दाइ।
कस्तो भयो आफ्नो खर्च होइन। अझै पनि मलाई अझै पनि के गर्नु त, कहाँबाट निकाल्नु, त्यो आफ्नो पर्सनल पैसा हालिरहेको हुन्छ होइन र त्यसरी गरेर केही गर्ने होइन।
लिसिबी त म लिइसकेँ अघि त्यसले मुजी मलाई 3 महिना भन्ने काम गरेँ भने नि दाइ, लिसिबी त म लिइसकेको दाइ। मुजी हाम्रो त मुजी दाइ होइन, मुजी खाएको जानु पाएको होइन दाइ मुजी होइन, चिनी सब थाहा मुजी, चिनी पढे लेखेको मान्छे हो दाइ, सुरुमा मुजी संघर्ष बुझ्नुपर्छ दाइ, संघर्ष व्यवहार बुझ्नुपर्छ होइन। हामीले आलु घरको गरेर आलु घरको बस्नु पनि खाइदिएँ मैले। तर यो मुजी यहाँ गाउँमा बोलाएर मुजी मलाई फकाइ फकाइ गाउँमा बोलाएर मुजी मैले पैसा खाना बोलाएर फ्रीमा सुरुमा भन्नु पऱ्यो नि त भाइ मसँग मुजी खा बस मुजी फ्रीमा काम गर्ने भने गरिदिन्थ्यो होला मुजी आफ्नो खुसीले मुजी। लास्टमा मुजी 20-25 हजार बोलाउने, लास्टमा आएर मुजी पैसा दिन्न भनेर सुन्नु पऱ्यो नि त दाइ यार।
28,000 बोलाएर 20,000।
सिमी दाइले मुजी सुरुमा मुजी लगेर म दाइ म विदेशबाट भर्खर आएको थिएँ मुजी, विदेशबाट आएपछि तपाईँले म हेरेँ मुजी यहाँ काम गर्न भनेर।
उता दिनुभयो होइन, बाहिर
होइन, त्यो घर फ्यामिली छ मुजी, थाहा हुन्छ मुजी, चिनाइदिन्छ।
अबेर भएर पेट पनि चस्कियो मेरो त भात खाँदा खाँदा।
मुजी मर्ला मान्छे
ढिलो भएर हो कि पेट चस्कियो।
होइन मुजी, गरिबलाई हान्ने गरी आइरहेको लाइफमा मुजी।
त्यति आएको।
पैसा पावर होला, कसो होला मुजी,
2 बज्यो होला होइन?
मुजी गएर हान्दा पावर के गर्छ म त जाकिन्छु, 5 बजी जाकिन्छु, म ढुक्क बसेको राति म बाल छैन मुजी। लाइफ चाहिँ के गर्नु नपाउँछ।
बज्यो होला 2टा।
त्यसको भाइले के भन्छ, मैले 18 वर्ष भयो भने भन्छ फक्छ तर मान्छे मेरो साथीको सँगै जापानी मान्छे पढाएको छु मान्छे त बुझाइरहेको छु मेरो छोरो मलाई गाली गर्नु पैसा
ढोका मिठो।
यस्तो गर, काम गर्ने मान्छे कहिले नराम्रो गर्छ।
यस्तो मिठो खाना भने त
अरूको घरमा काम गर्ने मान्छे राख्नु होइन। मेरो घरमा कमाउने मान्छे आउँछ, हामी आउँछौँ होइन।
फुस्क्यो।
म मेरो मुजी महिनाको नपुग्दै पैसा लिएर आउँछु म। मलाई मजा आउँछ क्या, काम गर्ने मान्छे मजा आउँछ पैसा दिएपछि होइन। गरिबलाई माऱ्यो भने पनि दाइ, हामी त गरिब नै हो नि, काम गर्न खोज्ने हामी गरिब नै हो कि दाइ। अरू दाइहरू दाइ त्यसले सोचेला मुजी, त्यसको बिजनेस खाइदिन्छ सोचेला।
दाइ त निस्किन पाइँदैन त्यो एउटा अब कस्तो हुन्छ।
त्यो अस्ति देख पैसा कुरा म्याटर गरेर के गर्नु, ग्रुपमा नराम्रो काम गरेको मेरो पर्सनल रुम ड्युटी पछि त म फ्रिडम हुन्छु दाइ। मेरो पर्सनल लाइफ हुन्छ ड्युटी पछि। ड्युटीमा मैले मेरो सबै लफडा गर्नु भएन आफ्नो रुममा भनेर ड्युटी अफ पछि चाहिँ मैले
ड्युटी पाइन्छ क्या ड्युटी पछि त।
त्यो मुजी त के थाहा दाइ, मुजी कता गएर 2 वर्ष बसेँ इन्डिया मुजी बसेर आएको मुजी त यार।
ड्युटी चाहिँदैन के ड्युटी पछि त्यो हाकिम भन्छ नि दाइ भाइ।
केही फरक पाउँदैन क्या दाइ, मुजी केही फरक। ड्युटी अफ म थाहा पैसा म थाहा क्या दाइ।
ड्युटी पछि अफ पछि हो क्या भन्छ ड्युटी पछि अफिस हुन्छ आफ्नो त्यहाँ साथीको सर को हुने हो।
अनि बाउ छोरा भए पनि अफिस हुन्छ, त्यहाँ स्टाफै हुन्छ।
सर। त्यसपछि 10 4 बजेपछि 5 बजेपछि।
त्यही हालेर उता गएर यता आयो होइन।
ढोका लगाइदिनु भयो नि त।
त्यही त।
त्यसको बच्चा हुँदैन दाइ होइन, बुढी त्यस्तो छन्, त्यसको घरमा दाइ भाइ छन्, फ्यामिली छन् मुजी, त्यसको भाइले बिहा गरेर होला के होला होइन, फुट लाउनु पर्ला मुजी। म आउँछु त पेट्रोलमा आउँछु मुजी, मेरो बहिनी बालीको खुल्नु भयो मुजी, म हिँड्छु त्यो बाटो। मेरो पनि छन् मुजी, मामाहरू छ सब यहीँ छन्, केटाहरू पनि छन् यहाँ। यो मुजीले मिलेर मलाई गाना हाल्नु खोज्या होइन, मुजीले पर्छ नि मान्छे म देखाइदिन्छु मुजी। घर सोचेला मुजी, कहाँबाट आयो के गर्यो, खाएर एक गिलास खाएर आएर मुजी यहाँ खोक्यो सोचेला होइन। मान्छे मैले म छोरा निस्किएको
दाँत पनि कमजोरी भएछ।
कमरको अवतार।
आफ्नो बाबाले छिमेकी लाज लाग्यो दाइ मुजी, मुजीलाई सोच्छु मान्छे।
बाउलाई।
डरलाई छिमेकी कस्तो गर्दै मान्छे यो क्याफे बेचेर मुजी बाहिर छोराछोरी लाग्यो घाटा लगाएर क्याफे मुजी मैले गर्दा घाटा लगाएर मुजी होइन, कति गर्न खोजेर गरेँ अब मुजी होइन। लास्टमा गरेन भन्नु नगइदिएर मलाई यहाँ गएर भनिदिया भन्नु मुजी। गर्न खोज्दा खोज्दा मान्छे के गर्छ मुजी होइन।
सिन्कीको झोल।
होइन सिधै चिने मुजी, चिने कुन दाइ मुजी सिधै मुजी दाइ भाइ सामान चाहियो भन्दा मुजी राति 1-2 बजे सिमी बोकेर आउँथ्यो होइन मुजी। त्यो दाइलाई त्यो दाइ खाएर जाने मान्छे, त्यो दाइसँग कहिले भेट्नु होला होइन, खोर्सानी छ मान्छे आफ्नो
आफ्नो दुई भाइ त हुन्डा गाडी पाइन्छ परै हुन्छ। आफ्नो दुई भाइ त कुमार सँगै त गाडी हुने।
म आउँथेन कि मुजी, आफ्नो गाडी भाडा इच्छामा हालिदिएर मुजी बोलाएर ल्याएको कि मुजी मलाई फरक फरक मान्छे।
हुन्न भने आफ्नो कोही हुन्छ। आफ्नो कि पाउन कि आफ्नो भाइ नि त 5 लाख कुमार सँगै ठुलो छ पैसा आउँछ नि।
पैसा चाहिँ म्याटर छैन दाइ, मलाई त 5 लाख 10 लाख पैसा खायो कमाएर कता गएर कमायो दाइ, सोचेर कमायो दाइ मुजी होइन। मलाई सोचेको मतलब छैन दाइ, मुजी नहोला भोलि नहोला पर्सि म पर्सि तर मुजी सही बोल्नु पऱ्यो क्या दाइ मुजी, पाप लाग्छ कि मुजी दाइ।
यसलाई जस्तै भएको छ अहिले। जति दाइ बिहान आउँदा दाइले यस्तो माया गर्छ, अहिले बिहा गरेपछि दाइले साथै गर्दैन भन्दा कहिले आफू पोख्छ क्या।
के भन्नु आफूले
आफू भन्छु, मैले भन्छु कि
चुप दाइ, भित्र कस्तो लाइफमा थाहा छैन।
मैले भन्छु क्या, कतिको नाच्नुहुन्छ क्या, कति ठुलो छ यार होइन।
ढिलो खाना भएर हो क्या, यस्तो पेट चस्क्यो मैले खाँदा खाँदा।
दाइले मलाई दाइ म दाइले मलाई माया गर्नु बिहा नगर्नु, माया गर्छु, अझै पनि गर्छु दाइ होइन।
चिसो लाग्यो क्या।
तर म दाइसँग डर गर्छु दाइ। म दाइसँग रक्सिया जान सक्छु भने दाइ दाइसँग पहिला खोला खानुभन्दा खोला खाएर जानुभन्दा अगाडि दाइ दाँत खोलेर जान्थेँ कि म दाइसँग, त्यस्तो डर लागेको मलाई होइन। बिहा गरेपछि होइन
हेरिहाल्यो सबले हेरिहाल्यो
निल्नु नओकल्नु पो हुन लाग्यो म त।
चेन्ज के त जे गरे सब हुन्छ। मैले भन्थेँ कि दाइ, अनि म अझै पनि त्यो हार त मान्दैन दाइ, घरबाट छुट्याउन खोजेको भन्छु दुई भाइ दाइले
ढिलो भयो खाना। 2 बजी खाएपछि कहाँबाट हुन्छ?
म मर्छु भने त केही गर्ने छैन दाइ मुजी, म आएर मर्दै मुजी।
छुट्टी भनेपछि म दाइले छुट्टी दिनँ दाइ होइन। माया चाहिँ त्यति लाग्छ दाइ मलाई, जति मेरो बाउको डर लाग्छ मलाई त्यति मेरो दाइको डर लाग्छ होइन दाइ। जे भए पनि जे जस्तो भए पनि दाइ डर हुन्छ दाइ भन्नु दाइ।
ओहो, पेटले धोका दिन्छ क्या।
तर उस्तै छ त्यो दाइ पनि हावा
डर मुजी भाइ कोही पनि आफ्नो बाउको डर मान्नुहुन्न भाइ होइन, रेस्पेक्ट गरी सबलाई मुजी होइन। डर भनेर कोही मुजी कोही पनि छैन डर गर्नुहुन्न भाइ। लाइफमा मुजी सबसँग फेस गर्न सिक्नुपर्छ फेस गर्न सिकेन भने मानव सधैँ पछाडि हो मुजी।
अस्ति रक्सी आएर बाटो बाउलाई घर लगेर दाइ, मासु पकाएर रहेछ नि, म खाना खाइ
मुखलाई मिठो भइरहेछ।
के गर्नु दसैँमा
गर्छु बुवा मम्मीलाई रोटी ल्याएर राख्नु भएको बुवाले दिएको थिएँ, रोटी डल्लो खानुभयो।
पहिला हस्पिटल फोन गर, फोनै नउठाउने के गर्नु
यहाँ बस्छु हिजोसम्म त बोलाइरहेको थियो मलाई कुरा गर्नलाई, अहिले बाबाले अहिले गयो मान्छे गएन त।
पहिला म हस्पिटल फोन गर्छु गर्दैन।
है।
हो।
अङ्कल भनेको हाम्रो बालु दाई हो, बालु दाई चिनेको एसकेको मान्छे हो। हेलो अङ्कल नमस्ते। अङ्कल सन्चै हुनुहुन्छ? ए चिन्नुभयो मलाई? ए म त यता प्युठानतिर छु कि अङ्कल। ठ्याक्कै यसो आज शनिबार बिदा थियो, यसो नम्बर नसकेको थियो, अनि त्यो धेरै भयो कुरा नगरेको, त्यही भएर यसो कुरा गर्नु मन लागेर फोन गरेको अङ्कल कि। त्यही हो अङ्कल, के भन्नु, त्यही पहिलाकै जागिर हो। हजुर हजुर अङ्कल, त्यही हो। अब यता प्युठानतिर सरुवा भइरहेको छ कि एकैछिन। हजुर अङ्कल। ए हो र, यसो अरू बेला प्युठानतिर आएको बेलामा यसो सम्झिनु न अङ्कल, भेट गर्नु पनि मन लागिरहेको थियो। हजुर अङ्कल, ल। अनि आउनुहोस् कता खा बाटोले? ए रेस्टुरेन्ट हजुर, तल घरमा अङ्कल।
ल साथीहरू, भ्याइयो खाएर, तर पेट ग्यास्ट्रिक भएछ क्या, पुरा चस चस गर्नु लाग्यो यहाँ मुटुमा।
ए अरू ठिक छ अङ्कल है, सबै आन्टीहरू सबै आरामै हुनुहुन्छ? ए हुन्छ अङ्कल, पाल्पा आउँदाखेरि सम्झिन्छु नि अङ्कल है।
ल
हस् अङ्कल।
मिठो मानेर हेरिदिनु होला, नमिठो खाना भए पनि। यतातिर हल्ला छ, डिस्टर्ब भइरहेछ, यता भिडियो राम्रो भएन क्या।
एमाले। एमाले।
ल बाई बाई।
फोन गर्छु।